नमस्ते।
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 हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु, तपाईँ?
एकदम ठिक छ। अब यहाँ
हुन्छ।
Welcome to you in our presentation, Ayushma KC madam.
हजुर,
र let's begin the presentation with how you pursued your career as a research psychologist. What is your current status and what is your plan for the future? And how do you plan to connect with Nepal?
देख्नुभयो?
स्क्रिन आइरहेछ म्याडम।
ल, अहिले देखियो?
अहिले देखिरहेछ हजुर।
फुल स्क्रिन छ है?
हजुर।
ल ठिक छ, ल सुरु गरौँ है त। आज चाहिँ म मेरो आफ्नो personal journey of becoming a research साइकोलोजिस्टको बारेमा तपाईँहरूलाई भन्न लागेको छु। हामीले आज के को बारेमा कुरा गर्छौँ भने मेरो आफ्नो पर्सनल जर्नी भइहाल्यो, अनि अर्को एउटा कुरा चाहिँ यहाँ इम्पोर्टेन्स अफ सोसल साइन्स र रिसर्च, मेरो आफ्नो पर्सनल प्यासन। सो फर्स्ट पार्टमा चाहिँ नि मैले रिसर्च साइकोलोजिस्ट कसरी भएँ त भन्ने कुरा छ। सेकेन्ड पार्टमा चाहिँ म किन भएँ त भनेर त्यो एड्रेस गर्दैछु म। सो मेरो आफ्नो जर्नी चाहिँ नि म नेपालमा जन्मेको हुँ, 1996मा काठमाडौँमा जन्मेँ। त्यसपछि 8 वर्षको उमेरमा चाहिँ म अस्ट्रिया मुभ भएँ है। मेरो बुवाले चाहिँ पोस्टडक पोजिसन इयासा भन्ने International Institute of Applied Systems Analysis भन्ने ठाउँमा चाहिँ नि डेमोग्राफीको लागि पोस्टडक पोजिसन पाउनुभयो र म चाहिँ 8 वर्षको उमेरमा त्यता मुभ भएर नेपाली स्कुल सिस्टमबाट म अस्ट्रियन स्कुल सिस्टममा चेन्ज भएँ। मैले हल्का डिटेल दिएको कारण चाहिँ नि अब तपाईँहरू सबैजना साइकोलोजिस्टहरू, साइकोलोजी स्टुडेन्टहरू हुनुहुन्छ होइन, त्यसैले हल्का साइकोलोजिकल लेन्सबाट हेर्नुभयो भने you can think about the possible environmental influences होइन, मान्छेको लाइफको चोइसेसहरूमा, लाइफको जर्नीमा चाहिँ नि इन्भाइरोमेन्टल इन्फ्लुएन्सेस चाहिँ के के छ त भनेर तपाईँले त्यस्तो टाइपको लेन्सले हेर्नुभयो भने भनेर मैले अलिक बढी डिटेल दिएको छु यसमा होइन। सो मैले अस्ट्रियन स्कुल सिस्टम एन्टर गरेँ क्लास 3मा र क्लास 9सम्म चाहिँ यही अस्ट्रियन स्कुल सिस्टममै बाइलिङ्गुअल स्कुल सिस्टम भनेपछि इङ्ग्लिस र जर्मन दुइटैमा पढाउने स्कुल सिस्टममा गएँ म। अनि यसको लास्ट इयर 9th क्लासमा चाहिँ हामीलाई एउटा मेरो फर्स्ट टाइम साइकोमेट्रिक टेस्टिङको एक्सपिरियन्स त्यो बेला भएको थियो। हामीलाई चाहिँ एउटा पर्सनालिटी टेस्ट, 1 our जतिको पर्सनालिटी टेस्ट गरेर एन्ड रिजल्टमा चाहिँ नि आफूले मोस्ट सुटेड जब चाहिँ नि आफूलाई के हुन्छ त भनेर रिजल्ट निकाल्ने टेस्ट मैले गरेँ। त्यो टेस्ट मलाई दुईवटा रिजनले इन्ट्रेस्टिङ लाग्यो। एक त मेरो पहिलोचोटि यस्तो टाइपको हुन्छ नि साइकोलोजीसँग जुडेको टेस्ट लिएको मेरो फर्स्ट एक्सपिरियन्स थियो। सेकेन्ड चाहिँ नि मेरो top most answer with 99% accuracy चाहिँ तपाईँ it would be best if you would become a psychologist भन्ने थियो है। अब त्यो बेला मेरो आफ्नो दिमागमा म साइकोलोजिस्ट हुन्छु अथवा साइकोलोजी पढ्छु भन्ने त्यो काहीँ केही पनि थिएन। एक्चुली त्यो बेला मेरो दिमागमा के थियो भने मलाई साह्रै फिल्म मेकिङ, फिल्म स्टडिज त्यतातिर इन्ट्रेस्ट थियो। अनि म चाहिँ अब त्यही लाइनमै लाग्छु भनेर नै बसिरहेको मान्छेलाई यो समहाउ कर्भ बल जस्तो आयो कि त्यो बेलादेखि साइकोलोजी मेरो दिमागमा छिर्यो है। अनि त्यसपछि नेक्स्ट चाहिँ नि म अस्ट्रियन स्कुल सिस्टमबाट निस्किएर 6 इयर्स पछि क्लास 10देखि क्लास 12सम्म चाहिँ नि इन्टरनेसनल स्कुल सिस्टममा छिरेँ। त्यहाँ चाहिँ ल्याङ्ग्वेज अफ टिचिङ सबै इङ्ग्लिसमै थियो। अनि त्यसपछि मेन चाहिँ मेरो लाइक एन्ड अफ स्कुलको सर्टिफिकेट के हुने भयो भने आइबी पाउने थियो। त्यो भने इन्टरनेसनल सर्टिफिकेट थियो। त्यो भएपछि चाहिँ नि अस्ट्रिया मात्रै होइन, अस्ट्रियाभन्दा बाहिर पनि फर्दर एजुकेसन पर्स्यु गर्न चाहिँ सजिलो हुने भएको भएर मैले त्यही आइबी नै गर्छु भनेर चुज गरेँ। त्यो बेला because मेरो दिमागमा साइकोलोजी भनेर पनि परिसकेको थियो। आइबीमा कस्तो हुन्छ भने तिनवटा हायर सब्जेक्ट लिन पाउँछ, तिनवटा स्ट्यान्डर्ड लेभलको सब्जेक्ट लिन पाउँछ होइन। हायर सब्जेक्ट भनेको चाहिँ नि अलमोस्ट युनिभर्सिटी लेभलकै सब्जेक्ट टिचिङ लेभल हुन्थ्यो कि। सो त्यो बेला मैले वान अफ the subject चाहिँ साइकोलोजी नै चुज गरेँ।
अनि त्यो बेलासम्म नै मलाई कन्फ्युज भइरहेको थियो, म साइकोलोजीतिर जाउँ कि फिल्म स्टडिजतिर जाउँ कि भनेर। अब यो एकदम ड्रास्टिकली डिफ्रेन्ट फिल्ड्सहरू परेको भएर चाहिँ मलाई अलिकति कन्फ्युजनै भइरहेको थियो। बट बाई चान्स एउटा युनिभर्सिटीमा चाहिँ नि एक्चुली डबल डिग्री गर्ने जोइन्ट डिग्री गर्ने भनौँ न अपर्च्युनिटी रहेछ in film studies and psychology भनेपछि चाहिँ मैले मेरो ब्याचलर्सको लागि I move to Scotland है, सेन्ट एन्ड्रुज भन्ने ठाउँमा, सानो एउटा ठाउँ थियो, त्यहाँ चाहिँ नि युनिभर्सिटी अफ सेन्ट एन्ड्रुजमा चाहिँ मैले मेरो ब्याचलर्स गरेँ। मेरो bachelors I did in psychology and film studies है। यहाँ चाहिँ साइकोलोजीको डिस्क्रिप्सन दिँदाखेरि फर्स्ट 2 इयर्स चाहिँ नि जेनरल साइकोलोजी थियो होइन। फर्स्ट इयरमा चाहिँ अब बेसिक साइक 101 टाइपको इन्ट्रोडक्सन दिएर सेकेन्ड इयरमा एडभान्स साइकोलोजी भनेर यो चाहिँ नि सबैजनाले लिनु नै, जो लाइक साइकोलोजी स्टुडेन्टहरू सबैजनाले म्यान्डेटरी सब्जेक्ट्स थियो। त्यसपछिको लास्ट 2 इयर्स चाहिँ नि, सो अल टुगेदर 4 इयर्स थियो। लास्ट 2 इयर्स चाहिँ आफूले चुज गर्न आफ्नो पाथ चाहिँ नि साइकोलोजीमा त अब एकदमै धेरै डिफ्रेन्ट काइन्ड्स अफ सब्जेक्ट्सहरू हुन्छ। सो आफ्नो पाथ आफूले चुज गर्न सक्ने सब्जेक्टहरू थियो। त्यसमा चाहिँ मलाई अलिकति डेभलपमेन्टल साइकोलोजी, कग्निसन त्यतातिर इन्ट्रेस्ट भयो होइन। सो त्यो बेलातिर म चाहिँ त्यही लाइनतिर कग्निसन, डेभलपमेन्ट, चिल्ड्रेन अनि सेन्ट एन्ड्रुसको स्पेसलिटी चाहिँ अर्को एउटा के थियो भने एभोल्युसनरी साइकोलोजीमा स्पेसलिटी थियो होइन। सो त्यतातिर म गएँ। साथसाथै मैले भलिन्टियर पनि त्यहाँ एबिसी ल्याब भन्ने थियो युनिभर्सिटीकै, बेबी एन्ड चाइल्ड ल्याब भनेर थियो, त्यहाँनिर चाहिँ मैले भलिन्टियर गर्न थालेँ एज अ रिसर्च एसिस्टेन्ट होइन। त्यतातिर चाहिँ अब त्यस्तो फर्स्ट फर्स्टमा त त्यस्तो कम्प्लेक्स कामहरू थिएन, मोस्टली स्केड्युलहरू अर्गनाइज गर्ने, ठुल्ठुलो रिसर्चरहरू अथवा इभन स्टुडेन्ट रिसर्चर, पिएचडी स्टुडेन्ट्सहरू उनीहरूको स्केड्युलहरू अर्गनाइज गर्ने थियो। तर त्यसपछि बिस्तारै बिस्तारै चाहिँ म त्यहाँ फ्यामिलियराइज हुन थालेपछि इन the experiments itself चाहिँ नि मलाई इन्भल्भ गर्न थाल्यो होइन। बच्चाहरूसँग कस्तो टाइपको स्टडिज मलाई एउटा धेरै डिफ्रेन्ट थियो, तर एउटा चाहिँ नि एकदम इन्ट्रेस्टिङ लागेको भनेको सानो बेबिजहरूको हेबिचुएसन स्टडिज थियो के। सो बेसिकली उनीहरूलाई चाहिँ त्यो सेटअप कस्तो थियो भने एउटा स्क्रिन अगाडि हुन्थ्यो उनीहरूको, अनि त्यसपछि कुन पोइन्टमा चाहिँ नि उनीहरूले इन्ट्रेस्ट देखाउँछ, स्क्रिनमा के देखाइरहेछ, अनि त्यसपछि कुन पोइन्टमा चाहिँ उनीहरूले इन्ट्रेस्ट देखाउँदा देखाउँदै हल्का बोर भएर फेरि छोडिदिन्छ, अनि फेरि उनीहरूको इन्ट्रेस्ट पिक कहिले हुन्छ त्यस्तो टाइपको उनीहरूको आईको मेजरमेन्ट गरेर चाहिँ निकाल्ने टाइपको एक्सपेरिमेन्ट थियो। त्यो पनि एकदमै नै इन्ट्रेस्टिङ लाग्यो मलाई। बच्चाहरूसँग काम गर्न, बच्चाहरूको दिमाग बुझ्न, उनीहरूको डेभलपमेन्ट स्टेजेसहरू देखेर अगाडि बढ्न एकदमै इन्ट्रेस्ट लाग्न थाल्यो। अर्को एउटा एकदम रमाइलो कुरा गर्न पाएको भनेको चाहिँ एभोल्युसनरी साइकोलोजीको स्ट्रङ फिल्ड भएको भएर चाहिँ हाम्रो त्यहाँ साइडमा मेबी 2 आवर्स टाढा चाहिँ एडिनब्रा जू थियो होइन। त्यो जूमा चिम्पान्जिजहरू थियो। सो चिम्पान्जिजहरूलाई अब्जर्भ गरेर एनिमल बिहेभियर्सहरू अब्जर्भ गर्थ्यो, तर मेरो चाहिँ नि चिम्पान्जीहरू अब्जर्भ गर्ने पार्ट थियो। सो त्यो अब्जर्भेसनमा एसिस्ट गरेर अनि प्लस मान्छेहरूसँग जो जो चाहिँ नि जूहरूमा भिजिट गर्न आउँछ अनि स्पेसली चिल्ड्रेनहरूलाई चाहिँ उनीहरूको इन्ट्रेस्ट बुझेर उनीहरूलाई उनीहरूको क्युरियोसिटी लेभल चाहिँ नि कसरी इन्क्रिज गर्ने त्यस्तो टाइपको एप्रोचेसहरू थियो होइन। सो एनिवेज मेरो त्यो पास्ट 2 इयर्स चाहिँ त्यसरी नै बित्यो, लास्ट 2 इयर्स। त्यसपछि चाहिँ नि अब मास्टर्समा गर्ने बेलामा मेरो के कुन लाइनमा लाग्ने, के कतातिर लाग्ने भनेर भन्दाखेरि मलाई स्टिल साइकोलोजी चाहिँ नि okay I want to continue psychology भनेर त्यो चाहिँ मेरो दिमागमा एकदम क्लियर थियो। तर कुन साइडमा लाग्ने भन्नेमा चाहिँ मलाई एक्चुली एउटा कन्फ्युजन चाहिँ यो डेफिनेटली मेरो एक्सपिरियन्सले गर्दाखेरि चिल्ड्रेन साइकोलोजी, डेभलपमेन्टल साइकोलोजी त्यतातिर चाहिँ गइरहेको थियो, but at the same time मेरो अर्को आफ्नो पर्सनल इन्ट्रेस्ट भएको भएर चाहिँ नि क्रिमिनल साइकोलोजीतिर लागौँ कि भन्ने सोच पनि थियो होइन। So there is lots and lots of different options. मैले यो धेरै सोचेँ, रिसर्च पनि गरेँ, त्यसको के भन्छ आफ्नो डे टु डेमा के के इन्टेल हुन्छ मैले यो गर्न रेडी छु कि छुइनँ, होइन? कतिजना मान्छेहरू जसले चाहिँ यो पाथ पर्स्यु गर्यो, उनीहरूको डे टु डे लाइफ कस्तो छ, उनीहरू ह्याप्पी छन् कि छैनन्, अथवा उनीहरूको वर्क कस्तो टाइपको छ यताउता भनेर। सो एट the and मैले चाहिँ यो क्रिमिनल साइकोलोजी भन्दा पनि I will continue with my developmental साइकोलोजीतिरै लाग्नु पर्यो भनेर चाहिँ मैले त्यो डिसाइड गरेर I applied to University College London and got accepted, होइन? सो मेरो मास्टर्स चाहिँ नि फ्रम युनिभर्सिटी कलेज लन्डनमा एमएससी चाहिँ डेभलपमेन्टल एन्ड एजुकेसनल साइकोलोजी भनेर टाइटल थियो। त्यहाँ चाहिँ मेरो वान इयरको मास्टर थियो। यो around the time of COVID थियो। सो मेरो फुल मास्टर्सको जुन एक्सपिरियन्स हुनुपर्थ्यो, जुन क्लासेसहरू, प्रपर ह्युमन इन्टरेक्सनहरू त्यस्तो हुनुपर्थ्यो, त्यो चाहिँ नि अलिकति मिसिङ नै थियो कोभिडले गर्दाखेरि। तर बट I'm sure तपाईँहरू सबैजनालाई यो एक्सपिरियन्स भएको छ, होइन? अनि यो मास्टर्स चाहिँ जे होस्, ओके, वान इयर भयो। अनि यसमा चाहिँ नि मोस्टली मेरो आफ्नो एक्सपिरियन्स चाहिँ के थियो भने, मेबी because of covid हाम्रो जुन साइकोलोजीमा ह्युमन इन्टरेक्सन र जुन ह्युमन एक्सपेरिमेन्टेसनको एक्सपिरियन्स हुन्छ नि फर्स्ट ह्यान्ड, त्यो चाहिँ मेरो भएन। सो एमएससीमा मोस्टली मैले सेकेन्डरी डेटा, प्राइमेरी डेटा होइन, सेकेन्डरी डेटासँग काम गरेँ। मैले ह्यान्ड रेज गरेको देखेँ, के गरौँ सर?
अहिले तपाईँको प्रेजेन्टेसन सक्नु, त्यसपछि अनि हामी प्रश्नहरू एकैचोटि लिउँला।
ए हस्, हुन्छ। यसपछि चाहिँ नि मेरो ठ्याक्क थिसिस लेख्नुपर्ने बेलामा अब कोभिड भयो, इभन लन्डनमा नि बस्नु परेन कि, मेरो फ्यामिली सबैजना भियनामा हुनुहुन्छ। सो म भियना फर्केर आएर सेकेन्डरी डेटासँग काम गरेर सबै अनलाइनै भनौँ न सबै सबमिट गरेर बसेँ। So I went back to Vienna in 2020, होइन? अनि मेरो मास्टर्स 2020को सेप्टेम्बरमा सक्यो। त्यसपछि थेसिस पनि एकदमै इन्टेन्स टाइम भएको थियो मेरो। अहिले एकछिनमा तपाईँहरूलाई इन्ट्रेस्ट छ भने मेरो थेसिसको बारेमा के को बारेमा थियो भनेर पनि भन्नुहोला। तर त्यसपछिको 5 महिना चाहिँ मैले ओके, मलाई चाहिँ अलिकति ब्रेक चाहियो, म अब अगाडि पढ्दिनँ जस्तो फिल भएर चाहिँ मैले त्यो बेला पज गरेँ, होइन? तर आफ्टर फ्यु मन्थ्स ब्रेक मलाई फेरि एकदम बोर हुन थाल्यो कि अब के गरौँ, कसो गरौँ, दिमागमा क्वेसन रहन थाल्यो। यतिकै बसेर चाहिँ ओके, अब यसरी चाहिँ हुँदैन जस्तो लाग्यो। अनि त्यो टाइममा के भइरहेको थियो भने हाम्रो यता भियनामा भर्खरै एउटा नयाँ डिपार्टमेन्ट अफ डेमोग्राफी भनेर युनिभर्सिटीमा सुरु भएको थियो एट the time. अनि मलाई चाहिँ दिमागमा अब डेमोग्राफी भनेको मेरो बुवा पनि डेमोग्राफरै हो, त्योसँग म ग्रो अप भएको नै हो, तर एक्ज्याक्टली के हो, कस्तो हो भनेर राम्रोसित बुझेको थिइनँ। तर मलाई चाहिँ के थियो भने मलाई साइकोलोजीमा एकदमै नै इन्ट्रेस्ट छ, म साइकोलोजी कन्टिन्यू नै गर्छु, तर जस्तो टाइपको डेटा मैले युज गरिरहेको थिएँ साइकोलोजीको लागि अथवा कलेक्ट गरिरहेको थिएँ, ठुलो डेटा थिएन। सो बिग पपुलेसन्सको लागि जेनरलाइज गर्न मिल्ने डेटा थिएन। वेयर एज डेमोग्राफीमा युज हुने डेटा चाहिँ नि पपुलेसन लेभलको डेटा हुन्छ, राइट? सो मलाई त्यो दुइटा मर्ज एकदम गर्न मन लाग्यो। सो मैले त्यो डिपार्टमेन्ट अफ डेमोग्राफीमा ठ्याक्क अनलाइन स्टडिजहरू भइरहेको रहेछ, अनलाइन कोर्सेसहरू भइरहेको रहेछ, इन्ट्रोड्युसिङ टपिक्स अफ डेमोग्राफी यताउता भनेर। सो मैले टिचरलाई लेखेँ, लेखेर म can I please attend भनेर एटेन्ड गरेँ। त्यो एटेन्ड गर्दाखेरि मैले मेरो आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्दाखेरि है, अहिलेसम्म चाहिँ नि मलाई क्लास एटेन्ड गरेको त्यत्तिको मजा मलाई अहिलेसम्म आएको थिएन, because त्यो बेला मेरो त आफूले आफूले कुनै रिपोर्ट लेख्नुपर्छ या त टेस्ट दिनुपर्छ यता त्यस्तो केही पनि प्रेसर थिएन। Pure interest in research and pure interest in the topic भएर मैले एन्टर गरेँ। एन्टर गर्दाखेरि मैले आफ्नो पर्सनल कुराहरू पनि धेरै राखेँ, I mean psychological क्वेसनहरू पनि धेरै राखेँ। अनि by the end of that class, by the end of that module, त्यो टिचर पनि साइकोलोजी, फिल्ड अफ साइकोलोजीसँग एकदमै इम्प्रेस्ड भयो, specially field of early child development र त्यसको tied in with demography and population studies। उसको स्पेसलिटी चाहिँ झन् एजुकेसन र ह्युमन क्यापिटलले चाहिँ नि हाम्रो पपुलेसनलाई चाहिँ कस्तो टाइपको चेन्ज ल्याउँछ भनेर उसको स्पेसलिटी त्यो थियो। त्यसमा चाहिँ हाम्रो अर्ली करियर, के अरे, अर्ली करियर, अर्ली चाइल्डहुडको इन्फ्लुएन्सेस चाहिँ कस्तो टाइपको हुनसक्छ या त अर्ली एजुकेसनको इन्फ्लुएन्सेस कस्तो हुनसक्छ यताउता भनेर त्यस्तो टाइपको क्वेसनहरू पोज गरेर चाहिँ at the end of that class उसले र मैले दुवैजनाले एकदम इन्ट्रेस्ट देखाएको भएर चाहिँ उसले मलाई जब नै अफर गर्यो, होइन। उसको इन्स्टिट्युट पनि इयासा नै थियो। एट the time चाहिँ ऊ पपुलेसनको हेड थियो, अहिले चाहिँ ऊ इन्स्टिट्युटको के भन्छ डेपुटी डाइरेक्टर भएको छ, होइन। सो जब अफर गर्यो। त्यो जब अफर गरेको maybe 6 months to a year पछि उसले मलाई पिएचडी पनि अफर गर्यो। So I accepted that and so this is where I am right now, होइन। म अहिले पिएचडी स्टुडेन्ट छु, 2 years in to my studies. At the same time म त्यो इन्स्टिट्युटमा रिसर्च पनि गरिरहेको छु। So I'm a researcher and a PhD student. अनि अहिले चाहिँ नि नेपालमा, उप्स, नेपालमा ए यो पार्ट रहेनछ, ठिकै छ। सो अहिले चाहिँ मेरो अर्को एउटा एसोसिएसन 2024मा भर्खर सुरु भएको छ नेपालमा चाहिँ, Population and Statistics Research Hub भन्ने एउटा नयाँ इन्स्टिट्युट भन्ने भनौँ न, त्यो चाहिँ नि स्टार्ट भएको छ। सो त्यो ठाउँमा चाहिँ म गेस्ट रिसर्चर पनि छु अहिले नेपालमा है। सो यो चाहिँ मेरो जर्नी भयो, बट मलाई रिसर्चमा किन इन्ट्रेस्ट भएको भन्ने चाहिँ I will continue with the next slide, where I talk about the importance of the scientific method है। अब सो मैले किन यो पाथ चुज गरेँ, मेरो साइन्सको एडमिरेसनको बारेमा अलिकति कुरा गर्छु। अब मान्छेले साइन्स र साइन्टिफिक रिसर्चलाई चाहिँ किन यस्तो भ्याल्यु गर्छन् त, होइन? यो बुझ्नुभन्दा अगाडि चाहिँ साइन्स भनेको के हो त भनेर चाहिँ हामी बुझ्न खोजौँ। अब साइन्सको डेफिनेसन हेर्दाखेरि चाहिँ साइन्स काउन्सिलले यसरी भनेछ, "Science is the pursuit and application of knowledge and understanding of the natural and social world following a systematic methodology based on evidence" है। अनि यति मात्रै होइन, यो पर्सुट र एप्लिकेसन चाहिँ हामीले धेरै अगाडिदेखि गर्दै आएको भएर चाहिँ एउटा बडी अफ हुन्छ नि ट्रस्टेबल नलेज र प्रोसेस चाहिँ एक्युमुलेट गरेको छौँ है। अनि साइन्सको स्पेसल पार्ट भनेको चाहिँ यही हो, systematic methodology based on evidence भन्ने जुन फ्रेज छ नि, जुन हामीले साइन्टिफिक मेथोडोलोजी युज गरेर नलेज जेनेरेट गर्छौँ, यो चाहिँ साइन्सको एकदमै स्पेसल पार्ट हो। अब यो साइन्टिफिक मेथडको यहाँ स्टेप्स चाहिँ तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ। तपाईँलाई मलाई अब स्योर छैन यो whether you are familiar with it or not, so I'll just go over it है। सो फर्स्टमा हामीले any scientific knowledge, scientific practice सुरु गर्नु भन्दाखेरि फर्स्टमा चाहिँ हामीले के अब्जर्भ गरेका छौँ, फर्स्टमा केही फिनोमिनन अब्जर्भ गरेर चाहिँ एउटा रिसर्च क्वेसन रेज गर्छौँ है। त्यसपछि अहिलेसम्मको यसको बारेमा लिट्रेचरमा के के छ, हाम्रो यो साइन्टिफिक नलेज, यो बडी अफ नलेजको कुरा गरेको थिएँ मैले, त्यसमा चाहिँ अहिलेसम्म के के छ भनेर चाहिँ नि थरोली रिसर्च गरेर बुझेपछि चाहिँ एउटा हाइपोथेसिस बनाउँछौँ है, hypothesis that needs to be testable. र त्यसपछि यो टेस्ट गर्नलाई चाहिँ हामीले डेटा ग्यादर गर्न थाल्छौँ यो हाइपोथेसिसलाई टेस्ट गर्नलाई। अनि अब तपाईँहरू सबैजना फोर्थ इयर स्टुडेन्टहरू हुनुहुन्छ, सो तपाईँहरूलाई भन्नु पर्दैन, हाइपोथेसिस भनेको प्रुभ गर्न कहिले पनि सकिँदैन, हाइपोथेसिसलाई सपोर्ट गर्न सकिन्छ कि त डिस्प्रुभ गर्न सकिन्छ है। एनिवेज, यो प्रोसेसबाट गइसकेपछि मेथड रिगरसली मेथड लगाएर चाहिँ नि तपाईँहरूले रिजल्ट गरेर रिजल्टलाई एनालाइज गरेर चाहिँ तपाईँहरूको कन्क्लुजन्स के आउँछ है। यो तपाईँले रिजल्ट पाउनु भइसकेपछि चाहिँ नि आफ्नो एक्सपेरिमेन्टको रिजल्ट है जे आछ, रिगार्डलेस अफ तपाईँको एक्सपेरिमेन्टलाई, हाइपोथेसिसलाई सपोर्ट गर्छ या त रिजेक्ट गर्छ, यो चाहिँ यदि तपाईँहरूले यो सबै स्टेपलाई एकदमै अनेस्टली र थरोली रिपोर्ट गर्नुभएको छ भने चाहिँ यो सेयर गर्नुहुन्छ है। अब यहाँसम्मको स्टेप लाइक I said तपाईँहरूले एकदमै ट्रुली र एकदम इन्टेग्रिटीको साथ फलो गर्नुभएको छ भने तपाईँहरूको रिजल्ट जे आए पनि भ्यालुएबल नलेज हुन्छ कि यो जुन साइन्टिफिक बडी अफ नलेजमा सयौँ वर्षदेखि आइरहेको कुरामा चाहिँ नि एड हुन्छ है। अनि त्यसपछिको स्टेप्स चाहिँ नि क्लियर छ, which is तपाईँहरूको यो कन्क्लुजन तपाईँले निकाल्नु भएपछि पियर रिभ्युड हुन्छ, राइट? पियर रिभ्युड भनेको तपाईँको एक्सपर्ट्सहरूले रिभ्यू गर्नुहुन्छ तपाईँको मेथड्स ठिक छ कि छैन, रिजल्ट्स ठिक छ कि छैन, र तपाईँले गरेको स्टेप्सहरू चाहिँ नि ठिक लाग्यो भने यो पब्लिस्ड हुन्छ।
पब्लिस भएपछि नेक्स्ट स्टेप के आउँछ भने साइन्टिफिक मेथडमा चाहिँ रेप्लिकेसनको स्टेप आउँछ। अब तपाईँको यो वान अफ हुनसक्छ, राइट? सो अरूहरू पनि साइन्टिस्टहरूले चाहिँ एक्ज्याक्टली तपाईँहरूको मेथड फलो गरेर चाहिँ नि रिजल्ट्स, सेम रिजल्ट्स आउँछ कि आउँदैन अथवा सिमिलर रिजल्ट्स आउँछ कि आउँदैन भनेर टेस्ट गर्नुहुन्छ। अनि यदि यो आइरह्यो भने, सिमिलर रिजल्ट्स आइरह्यो भने चाहिँ नि इनफ डेटा हाम्रो of the similar results collect भएपछि चाहिँ नि साइन्टिफिक कन्सेन्सस फर्मड हुन्छ। अब this is यो प्रोसेसलाई चाहिँ साइन्टिफिक मेथड भन्छ, होइन? अब यो मान्छेहरूले भन्छ, okay, it's one way of generating knowledge भनेर भन्छ, but it's not just one way of generating knowledge. It is हाम्रो होल ह्युमन हिस्ट्रीमा it is the best known way of generating knowledge and discovering how and why the world works the way that it does है। त्यसैले साइन्स भनेको चाहिँ it is incredibly important and incredibly valuable. तर यो हाम्रो नलेजको, एभिडेन्सको भ्याल्यु कम्स फ्रम हाम्रो साइन्टिफिक इन्टेग्रिटी। हामीले यसलाई कति रिगरसली फलो गरेको छौँ र कति अनेस्टली हामीले यसलाई निकालेको छौँ भनेर त्यसमा चाहिँ डिपेन्ड हुन्छ। त्यसपछि नेक्स्ट क्वेसन चाहिँ अब साइन्स इम्पोर्टेन्ट भयो, तर सोसल साइन्स चाहिँ नि किन इम्पोर्टेन्ट छ भनेर क्वेसन यहाँ आउँछ। र अफकोर्स सोसल साइन्सभित्र चाहिँ हाम्रो साइकोलोजी पनि पर्छ, राइट? साइकोलोजी किन इम्पोर्टेन्ट छ भनेर अब यो नन सोसल साइन्टिस्टहरूबाट चाहिँ सुनिरहेको कुरा मैले चाहिँ धेरै जस्तो मान्छेहरूले साइन्स अथवा एभिडेन्स त्यस्तोको बारेमा सोच्यो भने हार्ड साइन्सेसको बारेमा सोध्छन् कि फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स हुन्छ नि। अनि सोसल साइन्स र सोसल साइन्स रिसर्चलाई चाहिँ कि त खासै मेन्सन गर्दैनन् अथवा मेन्सन गरे पनि खासै इम्पोर्टेन्स दिइरहेको हुँदैनन्। तर मेरो आफ्नो विचारमा चाहिँ हाम्रो वर्ल्डमा, हाम्रो सोसाइटीमा सोसल साइन्स रिसर्च भनेको चाहिँ नि एकदमै इम्पोर्टेन्ट र एकदम भ्यालुएबल कुरा हो। किनभने अब सोसल साइन्स भनेको एक्ज्याक्टली के हो त? त्यो भनेको scientific study of human society, social relationships, होइन? हाम्रो स्टडी अफ पिपल, हामी मान्छेहरू कस्तो छौँ, एकअर्कासँग कसरी इन्टरेक्ट गर्छौँ, हाम्रो सोसाइटीभित्रको डाइनामिक्स कस्तो छ, किन त्यस्तो छ, पहिलाको human dynamics, societal dynamics, individual dynamics कस्तो छ, कस्तो थियो, अहिले कस्तो छ र फ्युचरमा कस्तो हुनसक्छ। डिफ्रेन्ट ठाउँमा different types of human development भइरहेछ। हाम्रो नेपालको भित्र पनि, इभन काठमाडौँभित्र पनि different kind of human development भइरहेको छ, राइट? अनि त्यसपछि हाम्रो सोसाइटी कम्पेयर टु अर्को सोसाइटी कम्प्लिटली डिफ्रेन्ट छ। सो यो किन भइरहेछ, कस्तो भइरहेछ, यसमा एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हो र यसमा धेरै नै सब्जेक्टहरू इन्क्लुड हुन्छ। कतिजना मान्छेले सोसल साइन्स भनेपछि ल सोसियोलोजी भनेर सोच्ला, होइन? सोसियोलोजी इम्पोर्टेन्ट छ, तर सोसियोलोजी मात्र होइन, economics, political science, education, demography, law, history, psychology सबै छ। अनि मैले अहिले के पोइन्ट आउट गर्न खोजेको भने हाम्रो सोसाइटीमा सोसल साइन्स रिसर्च गर्ने भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो र यो इजी कुरा होइन, यो साह्रै नै कम्प्लेक्स कुरा हो, होइन? अनि यो अब यो अन्डरस्ट्यान्डिङ इभन हाम्रो स्टिभन हकिङ्स ले पनि एक्नोलेज गर्नुभएको कुरा हो that while physics and mathematics may tell us how the universe began, they are not much use in predicting human behavior because there are far too many equations to solve. So मैले अहिले यो स्लाइडले के भन्न खोजेको, के गर्न खोजेको भने तपाईँहरूलाई चाहिँ एज अ साइकोलोजी स्टुडेन्ट चाहिँ तपाईँहरूलाई मैले मोटिभेट गरेर तपाईँहरूले जे पढिराख्नु भएको छ, जुन लाइनमा लागिराख्नु भएको छ, यो एक्सट्रिमली भ्यालुएबल लाइन हो भनेर चाहिँ नि बुझाउन खोजेको हो। सो यो पार्ट चाहिँ यति नै हो सर। यसपछि हामीले क्वेसन लिने कि के गर्ने भन्नु त? तपाईँ म्युटेड हुनुहुन्छ।
हुन्छ म्याडम, अब केही प्रश्न छन् भने प्रश्न लिउँ, होइन? हामीले दुईटा विषयमा छलफल गऱ्यौँ अहिलेसम्म। एउटा त तपाईँको आफ्नो जर्नी भयो, अर्को चाहिँ सोसल साइन्सको महत्त्व अथवा साइन्सकै महत्त्व किन छ भन्ने कुरामा चर्चा गऱ्यौँ। अहिलेसम्म केही छ प्रश्नहरू तपाईँहरूको? छ भने तपाईँहरूले उहाँलाई सोध्न सक्नुहुन्छ। She is a friendly individual, so she will answer any type of question.
मैले अघि नै ह्यान्ड रेज गरेको देखाएको थिएँ, तर एक्ज्याक्टली कसले रेज गर्नुभएको मैले याद गरिनँ।
यसमा म्याडम तपाईँको त्यो ल्यापटप चाहिँ अलिकति तल तान्नुभयो भने अलिकति अनुहार अलि बढी देखिन्थ्यो।
ए हो र?
ए हस्, thank you, thank you. ल अब ठिक छ, अब अर्को प्रस्तुतिमा भनेको अर्को प्रेजेन्टेसनमा जाउँ म्याडम, त्यसपछि अनि समग्रमा एकैचोटि प्रश्नहरू चाहिँ सोधौँला। मसँग पनि छन् अलिअलि प्रश्नहरू, त्यो प्रश्नहरू चाहिँ आउँछन्।
ए, यता अहिले भर्खर एउटा हेलो म्याम भनेर आएछ क्वेसन कि?
ए, उहाँले ठिक छ, शिखासँग केही प्रश्नहरू छन् भने माइक अन गरेर सोध्नु न, या अब च्याटमा पढ्न चाहिँ भ्याइँदैन। हामीसँग भएको समय अत्यन्तै मूल्यवान समय हो। तपाईँको माइकले काम नगरेको भए चाहिँ च्याटतिर लाग्नु होला। ठिकै छ, ल उहाँको प्रश्न बिस्तारै आउँछ। Can you please share in brief about your journey, I miss the first part भन्नुभएको छ। यो युट्युबमा अपलोड हुन्छ, त्यो कारणले तपाईँले चिन्ता गर्नु पर्दैन, युट्युबमा दोहोऱ्याइ दोहोऱ्याइ सुन्नु होला। हस् म्याडम, अगाडि बढौँ प्लिज।
हस्, मैले अर्को प्रेजेन्टेसन के तयार गरेको छु भने मेरो पिएचडी प्रपोजलको तयार गरेको छु। यहाँनिर हल्का डिफरेन्स स्क्रिन त आइपुग्यो है, देख्नुभएछ?
डेमोग्राफी अफ कग्निटिभ एबिलिटिज भन्ने स्लाइड आइरहेको छ।
हजुर, ल ठिक छ। सो यो चाहिँ मेरो पिएचडी प्रपोजल हो। मैले यो 1.5 इयर अगाडि प्रेजेन्ट गरेको थिएँ। अब यो सबै इङ्ग्लिसमा छ, मेबी अलिकति टेक्स्ट हेभी पनि हुनसक्छ, अब म एक्सप्लेन गर्दै जाउँला। So the title is Demography of Cognitive Abilities, Exploring Differentials Across Age, Time, Education र Culture. मेरो सुपरभाइजर चाहिँ प्रोफेसर वोल्फगाङ लुच हुनुहुन्छ। सो फर्स्टमा मैले मेरो नेक्स्ट स्लाइड चाहिँ नि इन्टेलिजेन्स क्वेसनको बारेमा स्लाइड छ है, आइक्यूको बारेमा स्लाइड छ। मेरो फर्स्टमा चाहिँ एक्चुली मेरो टाइटल डेमोग्राफी अफ आइक्यू भनेर थियो। अहिले मैले 1 इयर जति पछि चाहिँ मैले अहिले यो चेन्ज गरेको छु नाम कग्निटिभ एबिलिटिज भनेर। डेमोग्राफी अफ आइक्यू भनेको चाहिँ अलिकति टु स्मल भयो जस्तो लाग्यो मलाई, मेरो आफ्नो मेजर्सहरू पनि पुगिरहेको थिएन। मैले अहिले प्रेजेन्ट गर्न खोजेको कारण चाहिँ के हो भने it's an example of PhD लेभलमा चाहिँ नि मान्छेले कस्तो टाइपको रिसर्च गर्छ अथवा कस्तो टाइपको लाइक कुन लेभल एक्सपेक्ट गर्छ भनेर चाहिँ देखाउन खोजेको हो। At the same time context पनि अलिकति सेयर भइन्छ होइन। सो फर्स्टमा इन्टेलिजेन्स कोसेन्ट भनेको चाहिँ के हो, आइक्यू भनेको के हो भनेर मैले एक्सप्लेन गर्न खोजेको थिएँ। त्यसमा चाहिँ अब IQ is a measure that is suppose to measure intelligence होइन। तर आइक्यूलाई एक्सप्लेन गर्नुभन्दा अगाडि चाहिँ इन्टेलिजेन्स भनेको के हो भनेर एक्सप्लेन गर्नुपर्छ। अब हाम्रो साइकोलोजिस्टको अझसम्म फुल कन्सेन्सस छैन इन्टेलिजेन्सको एक्ज्याक्ट डिस्क्रिप्सन के हो भनेर, तर यो गटफ्रिडसनको यो लामो डिस्क्रिप्सन चाहिँ इज मेरो ओपिनियनमा one of the best that we have है। अब यहाँनिर तपाईँले हेर्नुभयो भने एकदमै different kind of different range of cognitive abilities describe गरेको छ यहाँ। अनि अब यो आइक्यूको पछाडि धेरै कन्ट्रोभर्सी र डिबेटहरू पनि छ, एक्ज्याक्टली इन्टेलिजेन्सलाई मेजर गर्छ कि गर्दैन, एउटा जी भन्ने फ्याक्टर छ त्यसलाई मेजर गर्छ कि गर्दैन भनेर। तर मैले रिगार्डलेस अफ that के भन्छ आइक्यूले चाहिँ नि एउटा एकदम ब्रड रेन्ज अफ कग्निटिभ एबिलिटिजलाई चाहिँ मेजर गर्छ भनेर चाहिँ अगाडि बढिरहेको छु। ओके, सो आइक्यूलाई कसरी डिराइभ गर्छ? मान्छेले एउटा रेन्ज अफ कग्निटिभ एबिलिटिज टेस्टहरू दिन्छ अनि which is suppose to attempt to measure intelligence, nonetheless it measures a range of cognitive abilities like I said. अनि यो टेस्टलाई चाहिँ नि स्ट्यान्डर्डाइज गरेर आइक्यू पोइन्ट्सहरू निकाल्छ। अब आइक्यू पोइन्टले चाहिँ नि यो नर्मल डिस्ट्रिब्युसन फलो गर्छ जहाँ चाहिँ मिन 100 पोइन्ट्स छ अनि स्ट्यान्डर्ड डिभिएसन अफ 50 पोइन्ट्स छ है। अनि just as a general information यसमा पनि हल्का डिबेट छ तलमाथि few points up and down, तर जेनरली 130 भन्दा अबभलाई चाहिँ नि जिनियस लेभलमा लेबल गर्छ है। अब आइक्यूको धेरै नै कन्ट्रोभर्सी छ भन्छन्, स्पेसली युरोपमा आइक्यूको हिस्ट्री सोच्यो भने चाहिँ नि सेकेन्ड वर्ल्ड वारमा।
आइक्यूलाई अलि नेगेटिभली युज गरेको थियो र प्रि सेकेन्ड वर्ल्ड वारमा पनि नेगेटिभली युज गरेको थियो। युजेनिक्स मुभमेन्ट यताउता भन्छ, त्यसमा अहिले भित्र नजाउँ। तर nonetheless IQ is a good predictor of life success है। लाइफ सक्सेसलाई कसरी मेजर गर्न सकिन्छ भने IQ is a great predictor for longevity, economic and academic success, job performance, even ह्याप्पिनेसलाई चाहिँ आइक्यूले प्रेडिक्ट गर्न सक्छ भनेपछि this is a very significant measure है। नेक्स्ट कुरा चाहिँ के छ भने यो फ्लिन इफेक्ट भन्ने फेनोमेनन, जहाँ चाहिँ हामीले past century, past like 20th सेन्चुरीमा चाहिँ आइक्यू टेस्ट स्कोर्सको राइज देखाएको छौँ है। हल्का फुल्का राइज होइन कि यो significant rise of on average 3 IQ points per decade भनेको वान सेन्चुरीमा 30 आइक्यू पोइन्ट्सको गेन। यसमा अब आइक्यू पनि डिफ्रेन्ट टाइप्स अफ आइक्यू हुन्छ, तिनीहरू सबैजना डिफ्रेन्ट लेभल्समा बढिरहेछ, बट ननदलेस सबै टाइप अफ आइक्यू चाहिँ बढिरहेको छ होइन। मलाई डेमोग्राफी अफ आइक्यू इटसेल्फ चाहिँ हेर्न मन लागेको कारण के हो भने the discipline of डेमोग्राफीले चाहिँ हामीलाई के प्रोभाइड गर्छ भने हाम्रो एउटा पपुलेसनको एकदमै कम्प्रिहेन्सिभ ओभरभ्यू अफ पपुलेसनको ट्रेट र क्यारेक्टरिस्टिक्स चाहिँ एकदम क्लियरली देखाउँछ क्या। हामीसँग कन्सिस्टेन्ट डेमोग्राफिक डेटा भयो भने जहाँ चाहिँ नि क्लियर इन्डिकेसन अफ एज अनि सेक्स कम्पोजिसनको त्यो छ भने चाहिँ नि हामीले एकदमै राम्रोसित स्ट्रक्चर्स एन्ड डाइनामिक्स हाम्रो पपुलेसनभित्रको र बिट्विन पपुलेसन्स को चाहिँ नि हामीले गर्न सक्छौँ के। सो यो डेमोग्राफिक एप्रोच चाहिँ नि एकदमै क्लियरली हामीलाई के के डिस्टिङसन देखाउन सक्छ भने एजको इफेक्टले गर्दाखेरि केही भइरहेछ कि, मिनिङ चाहिँ मान्छेहरू म्याच्योर भएर as we mature from a child to an adult, त्यसले गर्दाखेरि चाहिँ हाम्रो लेट्स चाहिँ कग्निटिभ एबिलिटिज इम्प्रुभ भइरहेछ, अथवा of course in the later half of हाम्रो लाइफ स्प्यान जहाँ चाहिँ नि हामी अलि एल्डरली पपुलेसनहरूतिर हेर्छौँ भने चाहिँ नि कग्निटिभ फङ्सन इन्क्रिज भएर डिक्रिज भइरहेको देखिरहेको हुन्छौँ। सो त्यो एजको इफेक्ट हो कि त बर्थ कोहर्टको इफेक्ट हो कि भनेको कुनै एक्ज्याक्ट इयरमा जन्मेको मान्छेहरूको चाहिँ नि effect development might be different. For example मान्छेहरू जो चाहिँ नि लेट्स चाहिँ सेकेन्ड वर्ल्ड वारको एरिया टाइममा जन्मेको मान्छेहरूको कग्निटिभ एबिलिटिज डेभलपमेन्ट चाहिँ नि डिफ्रेन्ट हुनसक्छ compared to somebody born outside of the war era. अनि अर्को एउटा कुरा नलेखेको चाहिँ नि पिरियड इफेक्ट भनेको चाहिँ सबैजनालाई चाहिँ कुनै एउटा पर्टिकुलर पिरियडमा चाहिँ नि केही भएर इफेक्ट भएको। For instance period effect is and COVID is an example of a period effect है। सो एनिवेज डेमोग्राफीले चाहिँ नि त्यसलाई एकदमै क्लियरली डिस्टिङ्ग्विस गर्न सक्छ। सो मैले अब मेरो पिएचडीमा चाहिँ के गर्न खोजेको भनेपछि फर्स्ट पोइन्टमा चाहिँ नि demographic patterns within change of IQ trends हेर्न खोजेको छु। सो यो हामीले अघि नै मैले जुन यो यसमा देखाएको थिएँ, हामीले क्लियरली इयर र चेन्ज इन आइक्यू पोइन्ट्स देख्छ, तर यो स्टडीमा हामीले फर्दर रिडअप गऱ्यो भने त्यहाँ चाहिँ एजको डिस्टिङ्ग्विस राम्रोसित गरेको छैन। चाइल्डको डिस्टिङ्ग्विस गरेको छ, चाइल्डको आइक्यू यसरी बढेको छ भर्सेस एडल्टको आइक्यू यसरी बढेको छ भनेर। तर यो रेन्ज इन चाइल्ड भनेको चाहिँ फ्रम एजेस 0 to 18 हो, अनि फर एडल्ट हाम्रो डेटामा फ्रम एजेस 19 to 72 छ। अब त्यसभित्रभित्रमा डिफ्रेन्ट काइन्ड्स अफ डेभलपमेन्ट कस्तो हुन्छ, स्पेसली अब एडल्टको पपुलेसनमा सोच्दाखेरि अब 20 वर्षको एडल्टको IQ difference and development versus 80 वर्षको एडल्टको आइक्यू डेभलपमेन्ट त कम्प्लिटली डिफ्रेन्ट हुन्छ नि। स्पेसली हामीले पास्ट सेन्चुरीको बारेमा सोच्यौँ भने त अहिले त हाम्रो लाइफ एक्सपेक्टेन्सी पनि बढेको छ, स्पेसली डिफ्रेन्ट कन्ट्रिजमा डिफ्रेन्ट रेटमा बढेको छ। सो एनिवेज यो हाम्रो डिटेल चाहिँ ल्याक भइरहेछ क्या यो IQ trend, change of IQ ट्रेन्डमा चाहिँ। So this is one of my objectives होइन, to prepare this IQ data set according to age category consistently. So हाम्रो फर्स्टमा हामीले क्लियरली देख्न पाओस् कुन एजमा कसरी इम्प्रुभ भइरहेछ, अथवा वेल होइन हामीले अहिले इम्प्रुभमेन्टको कुरा गरिरहेको छौँ, सो कुन एजमा कसरी इम्प्रुभ भइरहेछ भनेर होइन। त्यसपछि next, so this would be an example of मेरो एउटा पेपर होइन।
त्यसपछि सेकेन्ड कुरा चाहिँ नि एजुकेसन हाइपोथेसिस भन्ने कुरा आउँछ। सो आइक्यू इम्प्रुभ भइरहेछ, तर किन इम्प्रुभ भइरहेछ त, हामीले यो फ्लिन इफेक्ट किन देखिरहेछौँ त भनेर हेर्दाखेरि चाहिँ धेरै नै डिफ्रेन्ट रिजन्सहरू छ, but one of the big hypothesis चाहिँ नि एजुकेसनको हाइपोथेसिस छ के। सो हाम्रो एजुकेसन चाहिँ इम्प्रुभमेन्ट भएको भएर एक त क्लियर कुरा के छ भने एजुकेसन इम्प्रुभ्स आइक्यू भनेर चाहिँ नि त्यो क्लियर छ। सो अहिले हाम्रो पास्ट 20th सेन्चुरीमा चाहिँ नि improvement in access to education भएको भएर चाहिँ हाम्रो आइक्यूको इम्प्रुभमेन्ट भएको हो कि भनेर हाइपोथेसिस, एजुकेसन हाइपोथेसिस भनेको यो हो। सो ग्लोबल स्केलमा मैले अघि नै पनि भनेको थिएँ, मैले साइकोलोजीबाट डेमोग्राफीमा अलिकति मुभ भएको कारण चाहिँ नि global scale, population scale analysis चाहिँ नि डेमोग्राफीमा बढी हुन्छ, साइकोलोजीमा अलिक कम हुन्छ। सो त्यस global scale analysis with change of IQ data भन्ने चाहिँ नि ल्याकिङ छ है। अनि अर्को एउटा कुरा भनेको अब हाम्रो एजुकेसन चाहिँ नि इम्प्रुभ भइरहेछ, as in access to education छ, बढी बच्चाहरू स्कुल गइरहेछन्, प्लस स्कुल जो बच्चाहरू स्कुल जान्छन् उनीहरू स्कुलमा पनि लङ्गर टाइम बसिरहेछन् भन्ने चाहिँ नि छ होइन। बट क्वालिटी अफ एजुकेसनको कुरा पनि त आउँछ नि त। अब आफू क्लासमा गएर बसे मात्र पुग्दैन नि त, क्लासमा के कस्तो कसरी सिकाइरहेको छ, कस्तो टाइपको टिचर छ, कस्तो टाइपको मेटेरियल्स आफूले सिकिरहेछ, त्यो कुरा हो नि त एक्चुली इम्पोर्टेन्ट भनेको त। क्वालिटी अफ एजुकेसनले चाहिँ नि आफ्नो दिमागमा के भन्छ चेन्जेसहरू ल्याउने अथवा कग्निटिभ इम्प्रुभमेन्टहरू ल्याउने भनेको त it's the way that you teach education and the way that you take the education and store it in your mind हो नि त होइन। सो यो लिएर चाहिँ मेरो रिसर्च अब्जेक्टिभ के थियो भने to explore the relationship between education expansion and change in IQ at a global level. हुन्छ, इन्डिभिजुअल कन्ट्रिजहरूलाई हेरेर उनीहरूको रेट अफ चेन्ज चाहिँ कस्तो छ compare to the and tying it with the rate of education expansion भनेर हो। त्यसपछि अर्को एउटा रिसर्च अब्जेक्टिभ के थियो भने यो चाहिँ अलिकति less likely that I will work with it, but still एकदमै इन्ट्रेस्टिङ क्वेसन हो। I hope फ्युचरमा मैले यो काम गर्न सक्छु है। To explore the effect of systematic inequality in quality of education and schooling on variations in change of IQ in the USA भनेर। यो भनेको कारण चाहिँ नि युएसएको आइक्यूको हिस्ट्रीमा के छ भने often times race differences अथवा एथनिसिटी डिफ्रेन्सेस भनौँ न इन आइक्यू चाहिँ अब्जर्भ गरिएको छ होइन। अब यसलाई चाहिँ सिम्पली ओ आफू चाहिँ यो सर्टन एथनिसिटी भएको भएर चाहिँ नि तिम्रो आइक्यू कम भएको हो भनेर एक्सप्लेन गर्नु भन्दा it makes more sense to think about it in terms of the systematic inequality होइन। अब जस्तो अमेरिकन हिस्ट्रीमा चाहिँ सिस्टमेटिक रेसिजम र इनइक्वालिटी चाहिँ नि बेस्ड अन एथनिसिटी भनेर क्लियरली देखेको छ कि। अनि this also applies to the inequality in education होइन। आफू कस्तो टाइपको डिस्ट्रिक्टमा बसिरहेको छ, युजली लो सोसियो इकोनोमिक एरियाजतिर चाहिँ नि क्वालिटी अफ एजुकेसन कम हुन्छ, राइट? एन्ड then यसको इफेक्ट चाहिँ नि आइक्यूमा परेको हुनसक्छ। अनि त्यसले चाहिँ नि हामीले डिफ्रेन्सेस इन के भन्छ एथनिसिटी देखेको हुनसक्छ भनेर चाहिँ त्यसलाई एक्सप्लोर गर्ने यो रिसर्च अब्जेक्टिभ थियो। फाइनली थर्ड पोइन्ट चाहिँ नि आइक्यू र कल्चरल इक्विभेलेन्सीको कुरामा। आइक्यू टेस्ट चाहिँ नि कसरी बनाएको हुन्छ भने एउटा कल्चरमा, एउटा ठाउँमा, कन्ट्रीमा अथवा सिटीमा भनौँ, आइक्यू टेस्ट डेभलप गर्छ र त्यो टेस्ट डेभलप गरेर चाहिँ नि त्यही पपुलेसनमा चाहिँ त्यो टेस्टलाई दिएर नर्म गर्छ है। नर्म गर्दाखेरि चाहिँ नि एभरेजमा मान्छेहरूले त्यो पपुलेसनमा चाहिँ 100 IQ scores is average for that population भनेर भन्छ। अब त्यो कल्चरल कनोटेसन्स पनि हुनसक्छ, धेरै डिफ्रेन्ट काइन्ड्स अफ कनोटेसन्स हुनसक्छ, तर एट the moment हामीले कल्चरल इक्विभेलेन्सलाई हेऱ्यो भने a test, let's say, that is developed in Austria, त्यसले चाहिँ नि एक्ज्याक्टली सेम कुरा चाहिँ नेपालमा मेजर गर्छ कि गर्दैन भन्ने क्वेसन आउँछ। अनि अफ्टन टाइम्स गरिरहेको हुँदैन। अनि इभन मोर अफ्टन टाइम्स चाहिँ यो आइक्यू र कल्चरल इक्विभेलेन्सी अफ आइक्यू चाहिँ मान्छेहरूले टेस्ट गरेकै हुँदैन। सो हाम्रो जुन एउटा नेरेटिभ छ, हाइली डेभलप्ड कन्ट्रिजहरूमा आइक्यू टेस्टहरू बढी भएको छ, तर त्यही टेस्ट लिएर चाहिँ नि लेस डेभलप कन्ट्रिजहरूमा गएको बेलामा चाहिँ नि आइक्यू टेस्टहरू लेस डेभलपमेन्ट कन्ट्रिजहरूले आइक्यू टेस्टहरू कम कम स्कोर गरेर आउँछ होइन। हाम्रो नेपालकै इक्जाम्पल छ अहिले एट the moment हाम्रो Nepal is seen to be one of the lowest IQ scoring countries in the world, if not the lowest IQ scoring country. हाम्रो अस्ति नै पनि मैले एक्ज्याक्टली बिर्सेँ कुन चाहिँ पोलिटिकल फिगर, I think मैले अहिले बिर्सेँ नाम एक्ज्याक्टली, बाबुरामजीले,
मिडियामा पनि हल्ला भएको थियो धेरै।
एक्ज्याक्टली बाबुरामजीले भन्नुभएको जस्तो लाग्छ है मलाई कि हाम्रो IQ it's one of the lowest in the world भनेर। बट आफूले त्यो एक्ज्याक्टली कुन चाहिँ स्टडीमा बेस छ भनेर अलिकति रिसर्च गर्दाखेरि this is taken, so it says हाम्रो नेपालको एभरेज आइक्यू is like 78 हो कि कति है, which is incredibly low. 70 I think is the cut off for mental रिटार्डेसनलाई 70मा छ। सो हाम्रो एभरेजमा 78 भनेर त it's not believable है। But that figure is taken from a study 1950sतिर एउटा सानो एकदम रुरल भिलेजमा चाहिँ एउटा स्मल आइक्यू टेस्ट गरेर चाहिँ त्यो फिगरलाई उनीहरूले होल कन्ट्रीमा लागू गरेको छ क्या। सो यस्तो यस्तो कुरा छ होइन। यो अब्जेक्टिभ चाहिँ मेरो के थियो भने एउटा आइक्यू टेस्ट जहाँ चाहिँ अस्ट्रियामा डेभलप भएको, भियनामा डेभलप भएको आइक्यू टेस्टलाई चाहिँ नि नेपालमा कल्चरल इक्विभेलेन्सी टेस्टिङ गरेर चाहिँ making a test that is fair for the Nepalese population भनेर चाहिँ यो मेरो अब्जेक्टिभ थियो, थर्ड अब्जेक्टिभ। त्यसपछि अरू के छ? सो मेरो डिजर्टेसनको कम्पोजिसन प्रपोजल यो थियो, not that interesting, मैले कुरा गरिसकेँ। त्यसपछि साइकोलोजीमा अर्को कुराको एकदमै इम्पोर्टेन्स भनेको एथिकल कन्सिडरेसन भयो। यहाँ चाहिँ यो हामीले गर्नु नै पर्छ कि we have to go through an ethics board है। Any sort of primary data collect गर्न त भइहाल्यो, तर sometimes even secondary data collect गर्नलाई पनि हामीले एथिकल एप्रुभल चाहिँ सिक गर्नुपर्छ। अनि रिस्क र के भन्छ रिस्क मिटिगेसनहरू सबै त्यो गर्नुपर्छ। त्यसपछि फाइनली अब यो प्रोजेक्ट किन इम्पोर्टेन्ट छ त, मैले इन्ट्रेस्टिङ क्वेसनहरू भन्न त भने, it's interesting, तर why is it important, what's the significant भन्ने भन्दा फर्स्टमा चाहिँ नि यो जुन डेमोग्राफिक मेथड्स मैले भनेको थिएँ त्यसलाई चाहिँ आइक्यू रिसर्चभित्र इन्जेक्ट गऱ्यो भने हामीले एकदम सिस्टमेटिकली एन्ड क्लियरली अनि एकदम क्लिन तरिकामा हामीले exactly IQ trends across age cohort हामीले देख्न पाउँछौँ होइन। डेमोग्राफिक पर्सपेक्टिभ दिन्छ अक्रस डिफ्रेन्ट कन्ट्रिज। नेक्स्ट चाहिँ नि हाम्रो ग्लोबल आउटलुक, ग्लोबल स्केलमा चाहिँ नि रिलेसनसिप बिट्विन एजुकेसन एक्सपेन्सन र चेन्ज इन आइक्यू चाहिँ नि देखाउँछ। आइक्यू it self absolute भ्याल्युमा हेर्न खोजेको होइन कि मैले चेन्ज इन आइक्यू हेर्न खोजेको है। अनि त्यसपछि फाइनली चाहिँ if I am able to do this, then I will be able to provide scientific evidence in order for any sort of policy change or improvement in the education system को लागि चाहिँ नि मैले केही प्रोभाइड गर्न सक्छु मेबी भन्ने चाहिँ होप छ। अनि फाइनली लास्टमा चाहिँ यो नयाँ रिसर्च लाइन इन्टु कल्चर अनि पपुलेसन इन आइक्यू रिसर्च चाहिँ नि मैले सोर्ट अफ स्टार्ट त होइन तर हल्का इन्ट्रोड्युस भनौँ न गर्न सक्छु कि भनेर चाहिँ मेरो यो प्रोजेक्ट सिग्निफिकेन्ट छ भनेर भन्छु म। सो अहिलेको लागि यति नै छ। तपाईँहरूको अरू कुनै क्वेसनहरू छ भने चाहिँ I am ready to take the questions now. Thank you very much.
ल ठिक छ। यो छ प्रश्नहरू केही छन् भने सोधौँ है। ठिक छ, अब विद्यार्थीबाट प्रश्नहरू बिस्तारै आउलान्। म चाहिँ तपाईँलाई कसरी प्रश्न सोध्छु भने होइन, एउटा रिसर्चरको रूपमा तपाईँ कसरी you are growing up, how have you been growing up as a researcher? तपाईँको ब्याचलर्स डिग्री, मास्टर्स डिग्री, अब अघि नै पनि सेयर गरिहाल्नुभयो तपाईँले बच्चाको हेबिचुएसनको स्टडीदेखि लिएर अनि त्यसपछि मास्टर्स डिग्री चाहिँ पेन्डेमिकको टाइममा भयो होइन, त्यो एक्सपिरियन्स अब प्लस अब यहाँ तपाईँको अब एउटा इनहेरिटेन्स भनौँ न, बुवाको चाहिँ डेमोग्राफिक ब्याकग्राउन्डबाट प्रभावमा परेर साइकोलोजी र डेमोग्राफीलाई चाहिँ इन्टिग्रेट गर्ने चाहिँ जुन जर्नी बताउनु भयो, त्यसबाट अलिअलि आइडिया त हामीलाई आइसकेको छ। तर पनि अब रिसर्चरको रूपमा चाहिँ सुरुमा त खासै केही थाहा हुँदैन, त्यही इन्ट्रेस्टबाट गाइडेड भएर हामी कुनै विषयमा प्रवेश गरेका हुन्छौँ होइन। तर अब यो स्किलको डेभलपमेन्ट अथवा चाहिँ तपाईँको लिमिटेसन्सहरूलाई ओभरकम गर्ने चाहिँ जुन जर्नी छ, यो कसरी अगाडि बढिरहेको छ? तपाईँलाई सुरुमा प्रवेश गर्दा के थाहा थियो अथवा के थाहा थिएन, आज के थाहा छैन, के थाहा छ होइन? How have you been growing up? Please address this issue.
हजुर, I think सबभन्दा फर्स्टमा त अब तपाईँले भनिहाल्नुभयो, मेरो बुवाको चाहिँ नि एकदम धेरै प्रभाव छ होइन। बच्चा बच्चा बेलादेखि नै मलाई क्वेसनहरू सोध्न अथवा क्युरियस हुन चाहिँ नि एकदमै इन्करेज गर्नुहुन्थ्यो कि। अब पहिला पहिला सायद अरू फ्यामिली मेम्बर्सहरूले बच्चाहरूले क्वेसन सोधिरहेको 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 भयो अब चुप लाग भनेर भन्ने जुन त्यो थियो, मेरो बुवाले चाहिँ त्यस्तो गर्नु भएन। अनि एनी क्वेसन मेरो जुन हुन्थ्यो उहाँले चाहिँ नि एकदमै सिरियसली लिनुहुन्थ्यो क्या। मतलब भ्या बच्चाले फेरि के क्वेसन सोध्यो भन्दा पनि अलिकति मलाई हल्का भ्याल्यु दिएर चाहिँ लिनुहुन्थ्यो। सो त्यो मेरो जुन क्युरियोसिटी अथवा क्वेसन सोध्ने बानी चाहिँ खासै डिस्करेज भएन। अर एकजना मान्छे थियो जसले चाहिँ नि जहिले पनि मेरो पछाडि बसेर चाहिँ किप आस्किङ भन्ने भयो होइन। अब त्यसपछि रिसर्चरको जर्नीमा स्टार्ट गर्दाखेरि त बिगिनिङमा त it's like on the one hand side अहिले मैले सोचेँ भने मलाई त्यो बेला केही पनि थाहा थिएन, बट त्यो बेला चाहिँ नि हो मलाई त कति कुरा थाहा भइसक्यो भन्ने जस्तो फिलिङ आउँथ्यो। अनि आफूले जति बढी रिसर्च गर्यो, जति डिपर गयो, जति क्वेसन्सहरू सोध्यो, त्यति बढी फिलिङ अफ ओ नो मलाई त खासै थाहा रहेनछ भन्ने आउँथ्यो कि। अनि अहिले पनि आउँछ। अफकोर्स जेनरल सेन्समा चाहिँ नि मलाई पहिलाभन्दा धेरै नै बढी कुरा थाहा छ, but at the same time आफूलाई बढी कुरा थाहा भयो भने you also find out that you don't know so many other things है। सो यो दुइटा चाहिँ छ। बट अब स्टडीको कुरा गर्दाखेरि त्यही हो, ब्याचलर्स अर इभन हाई स्कुलबाट चाहिँ एकदम जेनरल क्वेसन्सहरू सोध्न सिकायो होइन, वाइ भनेर ठुलो ठुलो क्वेसनहरू जेनरल जेनरल क्वेसनबाट चाहिँ अब ब्याचलर्स र मास्टर्स र साइकोलोजी के अरे पिएचडी को डिफ्रेन्स चाहिँ नि मैले I have learn कि as a researcher growing up आफ्नो क्वेसन चाहिँ नि बढी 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 स्पेसिफिक हुँदै गइरहेको चाहिँ नि मैले मेरो एक्सपिरियन्स चाहिँ त्यो छ। अरू के भनौँ?
ठिक छ, अब अर्को ठिक छ, राम्रो जवाफ आयो तपाईँबाट। अब दोस्रो प्रश्न चाहिँ अब कहिलेकाहीँ तपाईँलाई चाहिँ अब रिसर्चरको हिसाबमा पनि you might get bored होइन, you feel like forsaking everything and starting something new. How do you overcome those instances, those moments when you get overly bored and feeling like leaving everything behind and starting anew?
हो, त्यो मैले अहिले यो पोइन्टमा यो स्टेजमा आएर मैले के रियलाइज गरेको छु भने that is normal भनेर रियलाइज गरेको छु कि। मलाई पहिला पहिला यो यस्तो फर्स्ट फर्स्टमा फिलिङ आउँदाखेरि चाहिँ नि एकदमै नै डर लाग्थ्यो, ला मैले अब कम्प्लिटली रङ पाथमा आएछु कि, मैले मेरो त हुन्छ नि अब ब्याचलर्स गर्न थालिसकेँ, यत्रो इन्भेस्टमेन्ट भइसक्यो, म के हुन्छ नि अब के गर्ने होला जस्तो फिलिङ हुन्थ्यो, एकदम डर लाग्थ्यो। तर त्यस्तो त्यस्तो सिचुएसनमा चाहिँ नि मैले अफ्टन टाइम्स छोड्थेँ होइन, आफूले के काम गरिरहेको छु, अब कहिलेकाहीँ यस्तो प्रब्लममा पुगिरहेको हुन्छ, यस्तो फ्रस्ट्रेसनमा गइरहेको हुन्छ, आफूले साइड साइडमा केही पनि देखेको हुँदैन नि त। सो त्यो पोइन्टमा आएर चाहिँ मैले के गर्न थालेँ भने I just let it go, एक स्टेप ब्याक लिन्थेँ अनि आफूलाई काइन्ड अफ डिस्ट्र्याक्ट गर्न खोज्थेँ कि साथीभाइहरूसँग जान्थेँ अथवा प्यारेन्ट्ससँग कुरा गर्थेँ अथवा आफ्नै अरू केही कुरा एट that time being अरू केही कुरा गर्थेँ, जस्तो म गिटार बजाउँछु अथवा स्पोर्ट्स गर्छु, त्यस्तो त्यस्तो टाइपको कुरा गर्थेँ होइन। माइन्डलाई चाहिँ नि त्यो ठाउँबाट हटाउन खोज्थेँ। वान्स हटाएपछि चाहिँ नि त्यो जुन फ्रस्ट्रेटेड त्यो आ भएको पोइन्टबाट डिस्ट्र्याक्ट भएर अर्कै ठाउँतिर गएपछि चाहिँ नि अलिकति कुल भएर सोच्न थालिन्छ क्या। अनि त्यसपछि हल्का सल्युसन्सहरू आउँछ अथवा सल्युसन आएन भने पनि कुल दिमागले चाहिँ नेक्स्ट स्टेप के गर्न सक्छ त भनेर सोच्न थालिन्छ। सो मेरो एक्सपिरियन्स चाहिँ नि त्यही छ, त्यहीलाई प्र्याक्टिस गर्दै गर्दै अगाडि बढ्ने भन्ने छ।
ठिक छ, भनेपछि एकदमै बोर भएर छोडिदिउँ जस्तो लाग्दा पनि इन्स्ट्यान्टली इम्पल्सिभली डिसिजन चाहिँ लिनु भएन, केही समय आफूलाई चाहिँ डिस्ट्र्याक्ट गरेर अनि अरू चिजमा इन्भल्भ भएर फेरि ब्याक आइसकेपछि चाहिँ जोस जाँगर फेरि फिर्ता आउन सक्छ भन्ने तपाईँले सल्लाह दिनु धेरै राम्रो, धेरै राम्रो सल्लाह।
हजुर, हो, एक्ज्याक्टली।
अब केही छ तपाईँहरूको प्रश्नहरू छन् भने सोध्नु है। अब एउटा पिएचडी तपाईँको अब एक वर्षपछि सकिन्छ होला होइन?
एक वर्ष, एक डेढ वर्ष। अब मैले मेरो पेपरहरू लेख्ने प्रोसेसमा छु, लेखेपछि पब्लिस हुन अलिकति टाइम लाग्न सक्छ, सो डिपेन्ड्स अन that.
ए, अनि तपाईँको के छ अनुभवमा, एउटा पेपर त पब्लिस गरिसक्नुभयो होइन, अब यो पेपर पब्लिकेसनमा brand of the journal important छ कि just publication is more important than the brand of the journal? What do you say?
मेरो okay, this is a complex question, किनभने भर्खर स्टार्टिङ आउट लाई चाहिँ नि सकेसम्म पब्लिस गरौँ जस्तो हुन्छ नि त होइन। सो एट that मोमेन्ट चाहिँ नि अब तपाईँको क्वेसन यहाँ बेसिकली क्वालिटी भर्सेस क्वान्टिटीको कुरामा आयो, राइट?
हजुर, जोड्न सकिन्छ। हजुर।
यो कम्प्लेक्स क्वेसनै छ। अब सकेसम्म अफकोर्स राम्रो जर्नलमा पब्लिस गरेको you should aim for that, that should be the aim होइन। आफ्नो म जहिले पनि यो भन्छु, आफ्नो अझ मेरो पियर्सहरू पनि छन् जसले चाहिँ नि ल छिटो छिटो मेरो पिएचडी सक्यो, अब सकेर हुन्छ नि सकेसम्म एकदम फास्ट गरौँ भन्ने छ। मेरो आफ्नो पर्सनल भ्यू चाहिँ के छ भने पिएचडी भनेको लाइफमा एकचोटि गरिन्छ है, त्यसमा आफूले सकेसम्म राम्रोसित गरेर मैले जुन भनेको थिएँ नि प्रपर साइन्टिफिक नलेजलाई पर्स्यु गरेर, लाइक साइन्सको त्यो जुन नोबल कुरा छ त्यसलाई पर्स्यु गरेर चाहिँ रन आफ्टर the quality भन्छु कि म, क्वान्टिटी भन्दा नि सक्यो भने। तर अफकोर्स प्र्याक्टिकल भएर पनि सोच्नुपर्छ एज अ यङ साइन्टिस्ट, के भन्छ आफूले कति पब्लिस गरेको छ त्यो पनि डिपेन्ड गर्छ, तर मान्छेहरूले आउटसाइडमा कहाँ पब्लिस गरेको छ भनेर पनि त्यो चाहिँ नि हेर्छन्। अनि समटाइम्स पब्लिसिङ, तपाईँहरू म पज भएको कि तपाईँहरू पज भएको? मैले बोलेको सुन्नुभएको छ? हुन्छ हुन्छ, राख्नु न।
हाम्रो चाहिँ यो इन्टरेक्सन सेसन चाहिँ फर्स्ट टाइम थियो म्याम, अनि यो जर्नी is really inspiring. हाम्रो लागि चाहिँ कम्बो प्याकेज भइरहेछ, सुनिराखौँ जस्तो भइरहेछ। अब बिएको जर्नीबाट टक्क पिएचडीसम्म पुर्याइराख्नु भएको छ। हामी बिए फोर्थ इयरमा जुन छौँ, अब मास्टर पनि हामीलाई केमा कन्टिन्यू गर्ने भनेर थाहा छैन नि त।
हजुर
सो हजुरले अघि नै रिसर्चको जुन हजुरको टपिक थियो, मैले 1 इयर पछि चेन्ज गरेँ भन्नुभयो पिएचडीको, अनि अब हामीलाई त्यो त्यस्तो चेन्ज गर्न पाउँछ पाउँदैन नि थाहा छैन, त्यो चाहिँ कति टाइमसम्म पाइन्छ म्याम, यसमा अलिकति क्ल्यारिफाई गरिदिनु न।
हजुर, यो पिएचडीको चाहिँ अब आफूलाई डिपेन्ड हुन्छ कति ठुलो चेन्ज गर्न मन छ भनेर डिपेन्ड हुन्छ होइन। मेरो चाहिँ नि मेरो विचारमा त्यस्तो ठुलो चाहिँ चेन्ज भएन। मेरो आइक्यू भनेको चाहिँ एउटा type of cognitive abilities measure भयो नि त। सो मैले चेन्ज गरेको चाहिँ आइक्यूलाई यो एउटा टाइप मात्र होइन, मैले अरू टाइप अफ कग्निटिभ मेजर्स पनि हेर्छु भनेर चाहिँ आइक्यूको सट्टामा कग्निटिभ एबिलिटिज भनेर चेन्ज गरेँ। सो त्यस्तो ठुलो चेन्ज भएन। सो I think मैले even next month few even next इयरसम्म पनि मैले गर्न सक्छु जस्तो लाग्छ, because त्यस्तो ठुलो चेन्ज छैन।
हजुर म्याम।
बट ठुलै चेन्ज भयो भने चाहिँ मेबी सकेसम्म चाँडै गरेको राम्रो।
हजुर म्याम, अनि नेक्स्ट क्वेसन चाहिँ हामीले यो डेटा कलेक्सन टुलहरू जुन युज गर्छौँ त्यसलाई मोस्ट इफेक्टिभ बनाउन कुन कुन एस्पेक्टहरू चाहिँ चाहिन्छ म्याम?
डेटा कलेक्सनको टुल्स त्यो अब आफ्नो क्वेसन के छ त्यसमा चाहिँ नि डिपेन्ड गर्छ है, कस्तो टाइपको टुल युज गरिन्छ भनेर। अनि त्यसमा चाहिँ मैले के एकदम जेनरल एडभाइस चाहिँ के दिन्छु भने आफ्नो लिट्रेचर रिभ्यू चाहिँ सकेसम्म एकदमै थरोसित गर्नु, कस्तो टाइपको टुल छ एभाइलेबल र सबभन्दा बेस्ट टुल चाहिँ के हो भनेर चाहिँ लिट्रेचरलाई एकदमै राम्रोसित बुझेर अनि डिसाइड गर्नु भन्छु म चाहिँ।
म्याम, अनि नेक्स्ट क्वेसन चाहिँ हाम्रो यो सोसल साइन्स रिसर्चहरूमा मेनली अहिले आइरहेको इस्युजहरू, प्रब्लमहरू चाहिँ यो फिल्डमा चाहिँ के केहरू छ म्याम प्रब्लमहरू?
हो, प्रब्लम त अलि धेरै नै छ।
सोसल साइन्समा प्रब्लम चाहिँ एकदम धेरै नै छ, धेरै कुराको बारेमा कुरा गर्न सकिन्छ है। मेबी म अहिले सोसल साइन्स भन्दा पनि साइन्टिफिक इन्टेग्रिटीको बारेमा एउटा इस्यु भन्छु। एउटा किताब छ अरे साइन्स फिक्सन भनेर, विच मैले I would really suggest तपाईँ सबैजनाहरू पढ्नु। अहिलेसम्ममा चाहिँ साइन्समा भएको मिस्टेक्स त होइन, तर बदमासी भनौँ न, साइन्स गर्ने मान्छेहरूले चाहिँ बदमासी गरेको र बदमासी गरेर पक्रिएको चाहिँ के के छ भनेर छ के। सो जुन मैले अघि नै भनेको थिएँ नि, साइन्टिफिक इन्टेग्रिटी हुनुपर्छ भनेर, आफूले अनेस्टली कतिजना मान्छेहरूले चाहिँ नि आफ्नो आन्सर्सहरू फेक गरेर पब्लिस गरेर, बट not just अब भनौँ न युनिभर्सिटी सानो प्रोजेक्ट त्यस्तो त्यस्तोको होइन कि ठुलो ठुलो एकदमै रिनाउन्ड साइन्टिस्टहरूले पनि, सबैजनाले त होइन, कोही कोही हुन्छन्, उनीहरूले चाहिँ फेक गरेर अब सिग्निफिकेन्ट फिल्ड्स अफ भनौँ न मेडिसिनमा त्यतातिर चाहिँ नि उनीहरूले साइन्स के अरे आन्सर्सहरू फेक गरेर त्यसलाई पब्लिस गरेर मान्छेहरूले ठुलो ठुलो साइन्टिस्ट भएको भएर चाहिँ उनीहरूलाई सिम्पली ट्रस्ट गरेर पब्लिस गरेर फ्यु इयर्स पछि चाहिँ विसल ब्लोवर्स भन्छ नि, जसले चाहिँ who know that something is wrong and they decide to speak up, उनीहरूले स्पिक अप गरेपछि मात्रै थाहा पाएको कुराहरू छ होइन। अब त्यो सबै ठाउँमा हुन्छ, बदमासी गर्ने मान्छे त सबै ठाउँमा हुन्छ, तर यस्तो यस्तो पनि साइन्समा पनि हुन्छ र किप अ लुक आउट होइन, एन्ड किप गो फलोइङ त्यो scientific method of following the steps, त्यसपछि पियर रिभ्यू गर्ने, त्यसपछि रेप्लिकेट गर्ने, अरूहरूले पहिला गरिसकेको कुरा पनि रेप्लिकेट गरेर टेस्ट गरेर चाहिँ किप एडिङ एकदम अनेस्टली र इन्टेग्रिटीको साथ चाहिँ साइन्टिफिक बडीमा चाहिँ नि keep adding and don't stop भन्ने चाहिँ यो मेसेज म अगाडि बढाउन चाहन्छु। त्यही हो।
ठिक छ म्याडम। अब अरू कोहीको प्रश्न?
ए,
हजुर हजुर।
यहाँ एउटा एमडीको रहेछ। As a researcher, what challenges did you encounter during your research and how did you overcome them? Challenges त धेरै नै थियो। अहिले मेरो अहिलेको करेन्ट च्यालेन्ज भनेकै डेटाको च्यालेन्ज भन्छु है त म। सो मैले डेटा एक्सेस, डेटा कलेक्सन, मा डेटा कलेक्सनको कुरा गर्छु। मैले लास्ट इयर नेपालमा गएर यो जुन कल्चरल इक्विभेलेन्स टेस्टिङको कुरा गरेको थिएँ, त्यसमा मैले नेपालमा गएर 150 हो कि क्लोज टु 200 इन्डिभिजुअल्सको डेटा कलेक्ट गरेँ, त्यसलाई एनालाइज गरेँ होइन। अनि त्यसपछि यो मेथडमा चाहिँ नि मैले नेपालको स्याम्पल र अस्ट्रियाको स्याम्पल को डेटा ग्यादर गरेर कम्पेयर गर्नु पर्थ्यो कि। बट इस्यु चाहिँ मेरो नेपालको डेटा is really nice होइन, it's the way it should be for an IQ test. तर मैले यदि अस्ट्रियाको स्याम्पलसँग कम्पेयर गर्न सकिनँ भने, because the test was developed in Austria, मैले नेपालको बारेमा केही पनि भन्न सक्दिनँ कि। सो मैले अस्ट्रियाको स्याम्पल कलेक्ट गरेँ, अस्ट्रियाको स्याम्पल हेर्दाखेरि the results are terrible है। सो मैले लाइक अलमोस्ट युजै गर्न नसक्ने टाइपको रिजल्ट छ, कम्पेयर त गर्नै नै सकिँदैन। सो म अहिले त्यसमा अड्किरहेको छु because मेरो सुपरभाइजरको ओपिनियन चाहिँ नि मैले अलिक बढी डेटा कलेक्ट गरेँ भने चाहिँ नि त्यसको इस्यु जान्छ भनेर भन्छ उसले। बट अहिलेसम्म कलेक्ट गरेको almost 95% of the data has issues in it. So the issue अहिले म के भन्छु भने, इस्यु भनेको चाहिँ जुन आइक्यू टेस्ट छ त्यो आइक्यू टेस्ट चाहिँ नि अस्ट्रियन स्याम्पललाई धेरै नै सजिलो भइरहेछ क्या। So it's not an issue with the people, it's an issue with the test है। सो यस्तो टाइपको kind of difficulty in maybe explaining मेरो side to the supervisor अनि coming into data issues, I think is one of the most common challenges that you might encounter in research. तर मेरो एडभाइस तपाईँहरूलाई पनि अनि मेरो अहिले आफूलाई पनि, because this is one point where मलाई एकदमै फ्रस्ट्रेसनै भइसकेको थियो, is to not give up. अब कहिलेकाहीँ झ्याउ लाग्छ, like I said, take a step back, breathe होइन, अनि पछि फेरि आएर किप ट्राइङ के। अब अहिले मेरो आफूले पनि अहिले I took a step back, I took a month back actually. मेरो अरू अरू काम थियो, अरू नेपाल पनि गएको थिएँ, अरू काम पर्स्यु गरेँ। अब म फेरि I will try again and see what the solutions are there. So त्यही हो।
ठिक छ म्याडम, तपाईँले नेपाल आएर एउटा एफजिडी पनि गरेको थिएँ भनेर भन्नुभएको थियो होइन?
हजुर, त्यो चाहिँ हजुर भन्नु।
हजुर, त्यसमा त्यो कसरी गर्नुभएको थियो तपाईँले? हुन त अब त्यो अब रिसर्च पब्लिस भएको छैन होला, सेयर गर्न कति मिल्छ मिल्दैन होइन, त्यो हिसाबले कस्तो कस्तो प्रश्नहरू सोध्नुभएको थियो? अब त्यो एफजिडीमा पनि प्रश्न चाहिँ तपाईँले सोद्धाखेरि के अब्जेक्टिभले गाइड गरेको थियो भन्ने कुराहरू केही सेयर गर्न सक्नुहुन्छ?
हजुर, त्यो चाहिँ मेरो पनि एकदम नयाँ एक्सपिरियन्स थियो भनौँ है। त्यो सो बेसिकली मेरो रिसर्च र मेरो पिएचडी टपिक चाहिँ नि डिफ्रेन्ट छ। रिसर्चमा मेरो इन्स्टिट्युटमा मेरो काम चाहिँ वेलबिङको बारेमा हो होइन। अनि वेलबिङ तर सस्टेनेबल वेलबिङ चाहिँ नि कसरी मेजर गर्न सकिन्छ भनेर एउटा नयाँ इन्डिकेटर डेभलप गरेको थियौँ हामीले। त्यहाँ चाहिँ नि खालि पैसाले मात्रै होइन कि other things in life matter भनेर चाहिँ हामीले हेरेको थियौँ र एउटा इन्डिकेटर डेभलप गरेको थियौँ जहाँ चाहिँ पैसा त of course, being out of poverty, having a level of education, or saying we call it cognitive health, but is measured by education, होइन, अनि having a level of physical health र having a level of life satisfaction भनेर हाम्रो इन्डिकेटर्स थियो। अनि हाम्रो एफजिडीको अब्जेक्टिभ चाहिँ के थियो भने यो चारवटा कुरा चाहिँ डिफ्रेन्ट कन्ट्रिज अफ the वर्ल्डले different कल्चर्सले value गर्छ कि गर्दैन भनेर चाहिँ हामीले बुझ्न खोजेको थियौँ। मेन मान्छेहरूसँग, एकदम लोकल मान्छेहरूसँग बसेर छलफल गर्न खोजेको थियौँ, राइट? सो त्यो अब्जेक्टिभ लिएर हामीले नेपाल पनि गएको थियौँ। अनि यो डेभलप गर्दाखेरि, क्वेसनर डेभलप गर्दाखेरि चाहिँ नि हामीले सेमी स्ट्रक्चर्ड डिस्कसन गर्ने भनेर डिसाइड गऱ्यौँ होइन। अनि हाम्रो मेन एक्ज्याक्टली सो फर्स्टमा चाहिँ हाम्रो रिसर्च क्वेसन के थियो, हाम्रो main what was the main aim भनेर भन्दाखेरि चाहिँ नि do people agree that these four things are important to have a good life or to have good well-being भनेर भनौँ न भनेर हाम्रो त्यो अब्जेक्टिभ लिएर चाहिँ हामीले हाम्रो क्वेसनहरू डिजाइन गर्न थाल्यौँ। क्वेसनमा चाहिँ हामीले एकदमै ब्रडली पाँचवटा क्वेसन मात्रै राखेको थियौँ। The discussion lasted about 1 hour with between 8 to 10 participants in each group. हामीले पाँचवटा ग्रुप बनाएको थियौँ होइन। अनि त्यो डिस्कसनमा चाहिँ हामीले अब कसरी डिजाइन गर्न खोजेको थियो भने फर्स्टमा मान्छेहरूलाई आफैलाई उहाँको भ्युजहरू के छ भनेर चाहिँ तपाईँ आफै राख्नु भनेर इन्करेज गरेर अनि towards the middle of the discussion मात्रै हाम्रो चारवटा त्यो इन्डिकेटर्सलाई चाहिँ नि डिस्कसनमा इन्फ्युज गर्ने भनेर हामीले एम गऱ्यौँ। Because फर्स्टमै हामीले मान्छेहरूलाई चाहिँ प्राइम नगरौँ भनेर चाहिँ त्यो सोचेर हामीले पाँचवटा क्वेसन डेभलप गऱ्यौँ होइन। फर्स्टमा चाहिँ नि तपाईँहरूलाई आफ्नो लाइफमा के इम्पोर्टेन्ट छ, हाम्रो सेकेन्ड क्वेसन चाहिँ नि because demography भएको भएर मोर्टालिटी डेथको कुराहरू थियो। सो बिङ अलाइभ चाहिँ कति इम्पोर्टेन्ट छ होइन, being alive versus having a good लाइफमा चाहिँ कुन इम्पोर्टेन्ट छ, कति इम्पोर्टेन्ट छ, त्यसपछि तपाईँले गुड लाइफको लागि चाहिँ आफूलाई के के चाहिन्छ एज अ नेपाली सिटिजन भनेर सोध्यौँ। अनि त्यसपछि चाहिँ हामीले for a good life on top of being alive यो चारवटा कुरा चाहिन्छ भनेर मान्छेहरूले भन्छन्, तपाईँहरूको विचार के छ भनेर सोध्यौँ। अनि त्यसपछि फाइनली लास्टमा चाहिँ नि यिनीहरू चारवटा त भइहाल्यो, तर यो माथि पनि अझै अरू कुराहरू छ कि भनेर सोध्यौँ। सो हाम्रो डिजाइन चाहिँ त्यस्तो टाइपको थियो। It was a really really nice experience. हामीले चितवन र यता काठमाडौँमा गरेको थियौँ, रुरल र अर्बन एरिया, बट चितवनमा चाहिँ नि पटिहानी भन्ने गाउँमा ठाउँमा अनि सौराहाको एउटा सानो एरियामा पनि गरेका थियौँ होइन। अब मान्छेहरूको हामीले विचारहरू बुझ्दाखेरि चाहिँ नेपालीहरूलाई यो पनि यिनीहरू चारवटा कुरा त इम्पोर्टेन्ट छँदैछ, plus social life with family and friends र सेक्युरिटी पनि इम्पोर्टेन्ट छ भनेर चाहिँ हामीले हाम्रो फोकस ग्रुपबाट थाहा पायौँ, बुझ्यौँ होइन। त्यही हो, अलिक बढी बोले जस्तो लाग्यो मलाई।
होइन, ठिक छ, नो वरिज म्याडम, यो चाहिँ सेयर गर्नुपर्ने नै कुरा हो। अब यस्तै कुराहरूबाटै चाहिँ आइडियाहरू आउने त हो नि, विद्यार्थीहरूले सिक्ने कुराहरू चाहिँ अनुभवबाटै, अनुभवको सेयरिङबाटै सिक्ने हो। त्यो कारणले अब प्रश्नहरू त धेरै छन्, there are lot of questions on my mind होइन, तर अब हाम्रो समय बिस्तारै सकिँदैछ।
त्यो कारणले अब जस्तै के के प्रश्नहरू चाहिँ मेरो अब एथिकल डिलेमाजहरूको कुरासँग जोडिन्छ। तपाईँले अघि न इन्टेग्रिटीको कुराहरू चाहिँ एकदमै हाइलाइट गर्नुभयो, integrity is the must for researcher भन्नुभयो। अब त्यस्तै अब युरोपियन स्ट्यान्डर्डको रिसर्चर हुन चाहिँ तपाईँ नयाँ पुस्तालाई के सल्लाह दिनुहुन्छ अथवा चाहिँ those who are pursuing their bachelor's degree होइन, के सल्लाह दिनुहुन्छ भनेर मैले सोध्न सक्थेँ। तर अब यो प्रश्नहरूलाई चाहिँ अहिलेको लागि थाती नै राखौँ। अब अर्को भेटघाट हामीले गर्न सक्यौँ भने त्यो भेटघाटमा maybe after you complete your PhD we'll meet up again and discuss on these issues. सबै कुरा फेरि एउटै भेटमा सक्यो भने त फेरि दोस्रो भेटमा के कुरा गर्ने होइन, केही केही कुराहरू अधुरै छोड्नु राम्रो हुन्छ।
हुन्छ। ठिक हो, ठिक।
त्यो भएर आजलाई यति नै गरौँ madam.
हजुर।
Thank you very much for coming and sharing your experiences about your journey, about your PhD process and many other things.
हजुर। हजुर, thank you.
अब यति थोरै समयमा तपाईँले यति कुराहरू सेयर गर्नुभएकोमा हामी त्रिचन्द्र कलेजको तर्फबाट नै तपाईँलाई म धन्यवाद दिन्छु।
हजुर। हजुर। होइन, मलाई तपाईँहरूले यस्तो प्लेटफर्म दिनुभयो, यहाँ मेरो आफ्नो कुरा राख्न पाएँ मैले, सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद है।
Okay, definitely we'll communicate and तपाईँले बिर्सिनु भएन भने अथवा मैले पनि तपाईँलाई बिर्सिने कुरो भएन, हामीले एक अर्कालाई बिर्सिएन भने त यो सहकार्य अगाडि बढी नै हाल्छ।
हजुर।
Thank you very much once again.
हजुर।
आजलाई चाहिँ हामी बिदा माग्छौँ र तपाईँहरू सबै विद्यार्थीहरूलाई पनि जो जो आउनुभयो धेरै धन्यवाद छ।
हजुर, thank you so much sir. हजुर।
अब तपाईँहरू पनि आज बिदाको दिनमा होइन पढ्न भनेर आउनुभएको छ, त्यो कारणले that's commendable, धेरै प्रशंसायोग्य काम गर्नुभयो।
त्यही त।
Thank you very much. अब आजलाई बिदा मागौँ। Bye bye.
हजुर, हस्।
Have a wonderful time ahead.
हजुर, thank you.
Thank you.
You guys too है, thank you very much.